2082 साल असोज 23 गते, सेप्टेम्बर 9, 2025। त्यो दिउँसोको घटना सायद धेरै नेपालीको मनबाट हट्दैन होला।
त्यो दिन निकै भयानक थियो।
एकाएक काठमाडौँ मात्र होइन, देशभरि नै नेपालका मुख्य शक्ति केन्द्र मानिने ठाउँहरू नै आगोको मुस्लोमा थिए।
हो, सिंहदरबार, सर्वोच्च अदालत, मन्त्रालयहरू,
यहाँसम्म कि वडा कार्यालयहरू पनि जले, सयौं सरकारी भवन।
अनि त्यो मात्रै कहाँ हो र, कति व्यापारीहरू जो अलि राजनीतिक पहुँचवाला भनिन्छन् उनीहरूका व्यवसाय, स्कुल,
अनि नेताहरूका घर पनि, बहालवाला पूर्व सबै।
हो, सबै निशानामा परे।
तर यो हुनुभन्दा ठिक अघिल्लो दिन असोज 22 गते काठमाडौँमा त्यो दुखद घटना भएको थियो।
त्यो भ्रष्टाचार विरोधी प्रदर्शनमा 19 जनाले ज्यान गुमाउनु पर्यो, सुरक्षाकर्मीको गोली लागेर।
हो, त्यसैले सुरुमा त सबैले के सोचे भने यो आगोजनी त्यही 19 जनाको मृत्युको बदला हो, युवाहरूको आक्रोश हो।
स्वाभाविक पनि थियो त्यस्तो सोच्नु, स्वतःस्फूर्त आक्रोश जस्तो देखिन्थ्यो।
तर यहाँनिर एउटा प्रश्न उठ्छ नि त, केही घण्टामा देशभरि सयौं ठाउँमा लगभग एकैचोटि यति सङ्गठित तरिकाले,
त्यो अलि पत्याउन गाह्रो कुरा हो।
के यो साँच्चै त्यत्तिकै भएको भावनात्मक प्रतिक्रिया मात्र थियो, स्वतःस्फूर्त?
कि यसको पछाडि कुनै योजना थियो, कुनै तयारी?
हो, यही प्रश्नको जवाब खोज्न आज हामी द न्यूयेार्क टाइम्सले गरेको एउटा गहिरो अनुसन्धानमा केन्द्रित हुँदैछौँ।
ए, टाइम्सको त्यो रिपोर्ट निकै विस्तृत छ।
हो, र यसले केही यस्ता प्रमाणहरू अगाडि ल्याएको छ जसले यो घटना नियोजित र राम्रैसँग समन्वय गरेर गरिएको हुन सक्ने संकेत गर्छ।
हो नि, अनुसन्धानले उठाएका कुराहरू निकै गम्भीर छन्। जस्तो पहिलो कुरा त समन्वय नै।
त्यही त, कसरी भयो होला यस्तो समन्वय?
असोज 23 को दिउँसो केही घण्टामा देशभर सयौं भवन, घर, व्यवसाय एकैचोटि आगो लाग्नु।
यो आफैमा अचम्मको कुरा हो। स्वतःस्फूर्त आक्रोशमा त यस्तो हुँदैन होला।
निकै गाह्रो हुन्छ। यसले कुनै न कुनै किसिमको संगठन परिचालन भएको देखाउँछ।
अनि त्योभन्दा पनि अचम्मको कुरा त टाइम्सको अनुसन्धानले के भन्छ भने असोज 22 गते गोली चलेको केही घण्टापछि नै अनलाइनमा केही लिस्टहरू देखिए रे।
हो, तयारी सूची भनेर।
त्यसमा के थियो?
त्यसमा मतलब नेपालको राजनीतिक र प्रशासनिक क्षेत्रमा भ्रष्टाचार र संरक्षण सञ्जालमा छन् भनिएका मान्छेहरूको नाम, ठेगाना, अरू विवरणहरू।
ए, निजी विवरणहरू नै?
हो, निजी विवरण। अनि त्यो सूची आएको भोलिपल्ट असोज 23 को दिउँसो
तिनै मान्छेहरूका घर, व्यवसाय जल्न थाले।
धमाधम कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, राज्यका मुख्य अङ्गहरू नै। कसैले त भनेका छन् नि, केही घण्टामा सयौं हवाई हमला भए जस्तो।
डरलाग्दो। मतलब निशाना पहिले तय थियो र काम गर्ने मान्छे पनि तयार थिए?
हो, त्यस्तै देखिन्छ। निशाना पहिले थियो, संयन्त्र पनि तयार थियो।
यो त भयो हाम्रो अनुमान, तर आगो र विस्फोटका विज्ञहरूले के भन्छन्? उनीहरूको के विश्लेषण छ? टाइम्सले उनीहरूलाई पनि सोधेको छ।
सोधेको छ। जस्तो रिचार्ड ह्याङ्गर भन्ने एकजना वरिष्ठ आगो अनुसन्धानकर्ता छन्।
उहाँले के भन्नुभयो?
उहाँले भन्नुभएको छ, एउटै समयमा यति धेरै भवनमा आगो लाग्न, त्यो पनि यति छोटो समयमा, निकै राम्रो सङ्गठनात्मक क्षमता चाहिन्छ।
ए,
यो रातारात बन्ने योजना होइन, उहाँ भन्नुहुन्छ, यसलाई हप्ताहरू महिनौ लाग्न सक्छ।
भनेपछि लामो तयारी थियो भन्ने संकेत भयो।
हो। अनि अर्का विज्ञ केनेथ की, सिङ्गापुरका, उहाँ फायर साइन्स फरेन्सिक्सका प्रमुख हुनुहुन्छ।
उहाँको विश्लेषण के छ?
उहाँले पनि जलेका भवनको साइज, क्षतिको मात्रा, आगोको भीषणता हेरेर यो सङ्गठित षड्यन्त्र जस्तो देखिन्छ भन्नुभएको छ।
उहाँले केही प्रश्नहरू पनि उठाउनु भएको छ होइन त, अनुसन्धानका लागि?
हो, निकै महत्त्वपूर्ण प्रश्नहरू, जस्तै आगो लगाउने त्यो ज्वलनशील पदार्थ भवनभित्र कसरी पुग्यो?
हो नि, त्यो त ठूलो प्रश्न भयो।
के भित्रकै मान्छेको मिलोमतो थियो? अनि के सुरक्षाकर्मीहरूलाई जानी जानी हटाइएको थियो?
यी प्रश्नको उत्तर नभेटिएसम्म त सत्य बाहिर आउन गाह्रो छ।
एकदम।
सिंहदरबारकै कुरा गरौँ न, देशको मुख्य प्रशासनिक केन्द्र, त्यहाँ कसरी आगो लाग्यो, केही विवरण छ?
छ। प्रत्यक्षदर्शीले के भनेका छन् भने भिड छिरेको करिब आधा घण्टामा नै मुख्य भवनको माथिल्लो तलाबाट धुवाँ निस्कन थाल्यो रे।
आधा घण्टामा? यति छिटो?
हो। आगो विशेषज्ञहरू के भन्छन् भने यति छिटो आगो लाग्नु अनि त्यो आगो पनि सामान्य फर्निचर वा कागज जलेको भन्दा निकै भयानक देखिनु।
त्यसले के संकेत गर्छ?
त्यसले भित्र फायर पाथ बनाएको हुन सक्छ भन्छन्। मतलब आगो छिटो फैलियोस् भनेर पहिले नै केही विशेष ज्वलनशील पदार्थहरू बिछ्याइएको हुन सक्छ।
ओहो।
त्यो त भित्री संलग्नता बिना त गाह्रो होला नि।
हो, त्यही त, शङ्का त्यतै जान्छ।
अनि आगो लगाउन के प्रयोग भयो होला? मट्टीतेल, पेट्रोल, केही अनुमान छ?
नेपाल प्रहरीको केन्द्रीय विधि विज्ञान प्रयोगशालाका सेक्सन चिफ पवन ढुङ्गानाले टाइम्सलाई के भन्नुभएको छ भने, फोटोहरू हेर्दा आगोको साइज र तापक्रम असाधारण देखिन्छ।
असाधारण कस्तो?
मतलब सामान्य मट्टीतेल वा पेट्रोलले मात्र त्यस्तो हुँदैन कि भन्ने उहाँले सोडियम वा म्याग्नेसियम जस्ता केमिकल प्रयोग भएको हुन सक्ने आशंका गर्नुभएको छ।
सोडियम, म्याग्नेसियम ती त खतरनाक हुन्छन् नि।
एकदम। तर उहाँले यो पनि भन्नुभएछ कि ल्याबमा टेस्ट नगरी पक्का भन्न सकिन्न।
तर यदि यस्ता केमिकल प्रयोग भएका हुन् भने त?
भने त यो झन गम्भीर भयो, किनकि यी त नियन्त्रित पदार्थ हुन्, बजारमा सजिलै पाइन्न।
अनि प्रयोग गर्न पनि त ज्ञान चाहियो।
हो, विशेषज्ञता चाहिन्छ। अनि अर्को कुरा, सिंहदरबार जत्रो भवन जलाउन त कति धेरै मात्रामा इन्धन चाहियो होला।
हो त नि, त्यो कसरी लग्यो होला भित्र वा बाहिरबाटै फालियो?
हो, यी सबै कुराले योजना र समन्वय बिना यो सम्भव थिएन भन्ने देखाउँछ।
यो त भयो प्राविधिक विश्लेषण। त्यो दिन सडकमा के भएको थियो? आगजनी गर्नेहरू, देख्नेहरू, उनीहरू के भन्छन्?
टाइम्सका पत्रकारहरूले आगजनीमा संलग्न 3 जना युवाहरूसँग कुरा गरेका रहेछन्।
ए हो र, के भनेछन् त?
उनीहरूले भनेछन् कि उनीहरूलाई त्यस दिन पालो लगाएर काम गर्न लगाइएको थियो।
पालो लगाएर?
हो, अनि उनीहरूले नचिनेका अलि पाका मान्छेहरूले मोटरसाइकलबाट निकालेको पेट्रोल भरेको बोतल, मतलब पेट्रोल बम दिएर फ्याँक्न लगाएका थिए रे।
कसले लगायो केही भनेनन्?
अह, चिन्दिन भनेछन्। तीमध्ये दुईजनाले त आफूले आक्रमण गरेको भिडियो पनि सेयर गरेका रहेछन्।
अचम्म, यसले त युवाहरूलाई प्रयोग गरिएको जस्तो देखियो नि, परिचालन गर्ने अरू नै।
हो, त्यस्तै सङ्केत गर्छ।
अनि छिमेकीहरू, जसका घर छेउछेउ आगजनी भयो, उनीहरूले केही देखे?
देखेका रहेछन्। कतिपय छिमेकीले के भनेका छन् भने उनीहरूले 30-35 वर्षका मान्छेहरूको समूहले ग्यालेनका ग्यालेन इन्धन खनाइरहेको देखेका थिए।
ग्याले नै?
हो, अनि एकजना छिमेकीले त झन डरलाग्दो कुरा सुनेछन्।
के कुरा?
आगो दन्किन थालेपछि एकजना आक्रमणकारीले अर्कोलाई ल अब पैसा पाइन्छ भनेको रे।
ए, पैसा भनेपछि यो आक्रोश मात्रै थिएन, पैसाको लेनदेन पनि थियो।
संकेत त त्यस्तै देखिन्छ। भाडामा मान्छे प्रयोग गरिएको पनि हुन सक्छ।
खै।
यो त भयो संलग्नताको कुरा। आगोजनी गर्ने तरिकामा पनि केही अनौठो थियो कि? कुनै प्याटर्न?
थियो, केही विशेष रणनीति अपनाएको जस्तो देखिन्छ, जसले यो योजनाबद्ध थियो भन्ने देखाउँछ।
जस्तो कि?
जस्तो सिंहदरबारमा भिड छिर्दा माथिल्लो तलाका झ्यालहरू खुला थिए रे। सामान्यतया ती बन्द हुन्छन्।
ए, त्यसले के हुन्छ?
आगो विशेषज्ञहरू भन्छन् झ्याल खुला हुँदा अक्सिजन बढी छिर्छ, भेन्टिलेसन हुन्छ अनि आगो झन छिटो, झन भयानक तरिकाले फैलिन्छ।
त्यो संयोग मात्र थियो कि जानी जानी खुल्ला राखिएको थियो होला?
खै, त्यो त अनुसन्धानले नै भन्ला, तर शङ्का त उब्जिन्छ नि।
हो त। अरू सहरहरूमा नि केही त्यस्तो देखियो?
देखियो, देशका अरू सहरहरूमा खास गरी ठूला व्यापारिक भवनहरू जलाउँदा एक तला छाडेर अर्को तलामा आगो लगाएको पाइयो रे।
एक तला छाडेर किन?
यो स्किपिङ फ्लोर्स भन्ने रणनीति हो रे। यसले भवनको संरचनालाई कमजोर बनाउँछ अनि आगो तल र माथि दुवैतिर छिटो फैलिन्छ। ए, भनेपछि यो त जानीबुझी गरिएको तरिका भयो।
हो, विशेषज्ञहरू भन्छन् यस्तो तरिकाले आगो लगाउनुले के देखाउँछ भने आक्रमणकारीहरूलाई भवनको संरचना र आगो कसरी फैलाउने भन्ने ज्ञान थियो। उनीहरू हतारमा थिएनन्, बरु योजनाअनुसार मेथोडिकली काम गरिरहेका थिए।
देशभरि यत्रो हुँदा, सयौं भवन जल्दा राज्य कहाँ थियो? सुरक्षा निकाय के गर्दै थिए? उनीहरूको भूमिका के रह्यो? यो प्रश्न पनि त आउँछ।
यो निकै महत्त्वपूर्ण प्रश्न हो र अनुसन्धानले यसमा झनै चिन्ताजनक कुरा देखाउँछ।
के देखायो?
संसद भवन वरिपरि केही सुरक्षाकर्मी देखिए पनि देशका धेरैजसो ठाउँमा आक्रमणकारीहरूलाई खासै कसैले रोकेन। उनीहरूले घन्टौंसम्म बिना रोकटोक आगजनी गरे।
सेना नि, सेना परिचालन भएन।
टाइम्सले प्रत्यक्ष जानकारी भएका 4 जना व्यक्तिसँग कुरा गरेको रहेछ। उनीहरूले नाम नभन्ने शर्तमा के भनेका छन् भने नेपाली सेनालाई त्यसदिन हस्तक्षेप नगर्नु भनेर माथिबाट आदेश थियो रे।
ए, माथिबाटै।
हो, उनीहरू सडकमा खासै देखिएनन् पनि। अब यो कुरा कतिको सत्य हो यसको पुष्टि त भएको छैन, किनकि ती स्रोतहरूले आफ्नो सुरक्षा र जागिरको डरले नाम खुलाएनन्। तर यदि यो सत्य हो भने
यो त निकै गम्भीर कुरा भयो। राज्य संयन्त्रकै माथिल्लो तहबाटै घटनालाई हुन दिइयो कि भन्ने प्रश्न उठ्छ।
हो, त्यही प्रश्न उठ्छ।
यस्तो भयानक घटनापछि त अनुसन्धान एकदम छिटो हुनुपर्ने हो। के भइरहेको छ त्यतातिर?
यो पाटो झनै निराशाजनक छ।
किन? के भयो र?
घटना भएको एक महिना बितिसक्दा पनि टाइम्सको रिपोर्ट आउँदासम्म प्रहरीको केन्द्रीय विधि विज्ञान प्रयोगशालालाई सिंहदरबार वा सर्वोच्च अदालत जस्ता मुख्य ठाउँबाट प्रमाण सङ्कलन गर्न बोलाइएकै थिएन रे।
एक महिनासम्म बोलाइएकै थिएन।
थिएन। प्रयोगशालाका सेक्सन चिफ पवन ढुङ्गानालाई नै यो कुरा टाइम्सलाई भन्नुभएको छ। न घटनास्थल जान भनियो, न कतैबाट स्याम्पल आयो।
एक महिनासम्म प्रमाण त्यत्तिकै छोड्दा त के हुन्छ होला र?
उहाँकै अनुसार यति लामो समय पानीले पखालिएर न अरू कारणले गर्दा आगो लगाउन प्रयोग भएको केमिकल वा अरू प्रमाणका अवशेषहरू त काम नलाग्ने भइसके होलान्।
प्रमाणै नरहेपछि अनुसन्धान कसरी हुन्छ त?
त्यही त, यो सरकारी निष्क्रियता किन भयो? माथिको आदेशले कि प्रक्रियागत ढिलाइ कि अरू केही? खै स्पष्ट छैन, तर यसले सत्य पत्ता लाग्ने सम्भावना एकदमै कम भयो।
अनि न्याय प्रक्रिया नि, मुद्दा चल्यो भने कहिले टुङ्गिएला?
अर्का एक फोरेन्सिक प्रहरी अधिकारीले टाइम्सलाई के भनेका छन् भने नेपालको अहिलेको अवस्थामा यस्तो जटिल घटनाको अनुसन्धान र फैसला हुन 7 वर्ष वा त्योभन्दा बढी लाग्न सक्छ रे।
7 वर्ष। एकातिर व्यवसायीहरू छिटो कारवाही होस् भनिरहेका छन्।
हो, लगानीकर्ताको विश्वास फर्काउन विधिको शासन देखाउन छिटो हुनु पर्यो भन्छन्। अर्कोतिर प्रक्रिया यति सुस्त। अझ शङ्कास्पद कुरा के छ भने कति ठाउँमा त प्रमाणै नष्ट गर्ने नियत देखियो नि।
हो र? कहाँ?
जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग सम्बन्धित विशेष अदालतमा त्यहाँ आक्रमणकारीहरूले मुद्दाका फाइल राखेको कोठा नै खोज्दै चिच्चाएका थिए रे। दुईजना वकिलले त्यस्तो देखेको बताएका छन्।
अनि सर्वोच्च अदालतमा त झन कति फाइल जले रे?
करिब 60,000 मुद्दाको फाइल जले रे। एकजना कर्मचारीले के भनेका छन् भने आगो नलाग्ने फायर प्रुफ बाकसमा राखेका फाइल पनि जोगिएनन्।
ओहो, हजारौं मुद्दाको भविष्य के हुने भयो त?
त्यही त अन्यल भयो। अझ अचम्मको कुरा के भने आक्रमणकारीहरूले केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशालामा पनि पेट्रोल बम हानेका थिए रे।
अनुसन्धान गर्ने ठाउँमै?
हो, तर भाग्यले त्यहाँ आगो लागेनछ, प्रयोगशाला जोगियो। तर नियत त प्रष्ट देखियो नि, अनुसन्धान गर्ने निकायलाई नै किन निशाना?
नेपालको इतिहास हेर्दा राजनीतिक कारणले आगजनी वा यस्तो हिंसा भएको यो पहिलो पटक त होइन होला।
अह होइन, दुखद कुरा हो, तर नेपालमा राजनीतिक असन्तुष्टि पोख्न आगजनी विस्फोटलाई माध्यम बनाइएको छ, खास गरी माओवादी द्वन्द्वकालमा।
त्यति बेला त धेरै भयो होइन?
धेरै भयो। प्रहरी चौकी, सरकारी कार्यालय, सत्तासँग नजिक देखिएका व्यापारिक ठाउँहरूमा आगजनी, बम विस्फोट सामान्य जस्तै थियो।
द्वन्द्व सकिएपछि पनि भयो कि?
भयो। शान्ति प्रक्रियापछि पनि फाटुफुट्टु भइरहे। जस्तो सन् 2019मा माओवादीबाट फुटेको एउटा समूहले एक टेलिकम कम्पनीले भ्रष्टाचार गर्यो भनेर देशभरि दर्जनौं मोबाइल टावर जलाएको जिम्मा लिएको थियो।
भनेपछि यो प्रवृत्ति त छ, तर यसपटकको स्केल?
हो, यसपटकको स्केल, समन्वय त्यो चाहिँ अभूतपूर्व थियो।
यसपटकको आगजनीमा को को परे अनि को को जोगिए, यसले पनि केही बताउँछ कि?
यो निकै चाखलाग्दो कुरा हो। निशानामा मुख्य रूपमा तत्कालीन तीन ठूला दल परे, कंग्रेस, माओवादी, एमाले।
ए, मुख्य तीन दल नै?
हो, उनीहरूका शीर्ष नेताका घर, पार्टी अफिस, उनीहरूसँग जोडिएका व्यवसायीहरू, मतलब स्थापित शक्ति कसैलाई छोडिएन।
तर कोही जोगिए पनि त।
हो, त्यही त रोचक छ। देशका चौथो र पाँचौं ठूला दलहरू चाहिँ यो आगजनीबाट लगभग बचे।
ए हो र? त्यो किन होला?
अनुसन्धानले के देखाउँछ भने यीमध्ये एक दलका नेता त्यही असोज 23मा भएको सामूहिक जेल ब्रेकको घटनासँग जोडिएका थिए रे। अनि अर्को दल चाहिँ राजतन्त्र समर्थक मानिन्छ।
ए, यो संयोग मात्रै हो कि यसको कुनै अर्थ छ?
खै, त्यो त विश्लेषणकै कुरा भयो, तर यसले घटना पछाडि कुनै राजनीतिक हिसाबकिताब थियो कि भन्ने प्रश्नलाई झन बलियो बनाउँछ।
क्षतिको अनुमान कति छ? कति नोक्सान भयो होला देशलाई?
यकिन त आउन बाँकी छ, तर सुरुको अनुमान निकै डरलाग्दो छ। काठमाडौँ उपत्यकामा मात्र 110 भन्दा बढी प्रहरी चौकी जलेको प्रहरीले नै भनेको छ।
110।
हो। अनि एकजना क्याबिनेट मन्त्रीले टाइम्सलाई के भनेका छन् भने प्रारम्भिक अनुमान अनुसार देशको कुल गरास्थ्य उत्पादन जीडीपीको 1/3 भन्दा बढीको आर्थिक क्षति भयो रे।
1/3 जीडीपी? त्यो त देशले धान्नै नसक्ने क्षति भयो नि।
हो, एकदमै ठूलो क्षति।
त्यसो भए आज हामीले छलफल गरेका यी सबै कुराहरू हेर्दा घटनाको समय, फैलावट, त्यो तयारी सूची, विज्ञहरूको विश्लेषण, प्रत्यक्षदर्शीको बयान, अपनाइएको तरिका, सुरक्षा निकायको भूमिका, प्रमाण मेटाउने प्रयास अनि निश्चित समूहलाई तारो बनाइनु, यी सबैले के देखाउँछ भने असोज 23को त्यो घटनालाई खालि 19 जनाको मृत्युप्रतिको स्वतःस्फूर्त आक्रोश मात्रै भन्न सकिन्न।
त्योभन्दा धेरै गहिरो देखिन्छ।
बरु यो पुरै योजनाबद्ध, राम्रोसँग समन्वय गरिएको अनि सायद राजनीतिक उद्देश्यले नै प्रेरित अभियान थियो कि भन्ने बलियो आधार देखियो नि त।
हो, आधारहरू त बलिया छन्, तर प्रश्न उही छ, कसले गर्यो, किन गर्यो?
त्यो जवाफ त अझै छैन। अहिलेसम्म कसैले जिम्मा लिएको पनि छैन।
छैन। अन्तरिम सरकारले एउटा आयोग त बनाएको छ आगलागी र बल प्रयोगको छानबिन गर्न।
तर त्यो आयोगले कति काम गर्न सक्ला, जसरी प्रमाण सङ्कलनमै ढिलाइ भयो, जसरी अनुसन्धानमा चासो देखाइएन।
अनि जसरी हाम्रो न्याय प्रणालीमा समय लाग्छ, त्यसले गर्दा आयोगले सत्य बाहिर ल्याएर दोषीलाई कारवाही गर्ला भन्नेमा शङ्का नै छ।
महत्त्वपूर्ण सरकारी न्यायिक रेकर्डहरू नष्ट भए।
हो।
जसरी फोरेन्सिक अनुसन्धानलाई सुरुमै व्यवस्था गरियो अनि जसरी आक्रमण निश्चित राजनीतिक समूहमा केन्द्रित भयो, अरू जोगिए।
हो।
के सबैले यो आगजनी पछाडिको उद्देश्य केवल बदला मात्रै थिएन भन्ने देखाउँछ?
क्या यो राज्यलाई नै कमजोर बनाउने, पुराना अपराध लुकाउने वा भविष्यको राजनीति आफ्नो पक्षमा पार्ने कुनै ठूलो खेल थियो?
खै, यो पनि हुन सक्छ। के यो सम्भव छ कि प्रश्नहरूको जवाफ कहिले नभेटियोस् भन्ने नै कसैको योजना होस्?
यो निकै डरलाग्दो सम्भावना हो। जवाफ नभेटिनु पनि त कसैको लागि फाइदाजनक हुन सक्छ।
हो, अब हेर्दै जाउँ भविष्यले यी प्रश्नहरूको जवाफ कसरी दिन्छ।